मैले जिन्दगीको मार्मिक गीतहरू, लोक दोहोरी अनि भजनहरू हैन, तिजका गीतहरू मलाई मनपर्छ र कलाकारहरूले गीत गाइदिनु न मेरो गीत भनेर त भन्नुभएछ नि त। त्यो गीतलाई मैले अब गाउँदिनँ भनेर म अब त्यस्तो भन्दिनँ, म गाउँछु। मानिसले बोले पनि कुरा काट्न नछोड्दो रहेछन्, नबोले पनि कुरा काट्न नछोड्दो रहेछन्। अब मलाई छोरो मान्छेसित पनि बोल्नुपर्छ, छोरी मान्छेसित पनि बोल्नुपर्छ, अब केटाहरूसित पनि हिँड्नुपर्छ, केटीहरूसित पनि हिँड्नुपर्छ, कुरा काट्न नछोड्दो रहेछन्। त्यस कारणले गर्दा मेरो लागि सबै सम्मान हो। मैले अब गीत सबै प्रकारका गीत पनि गाउँछु।
हाम्रो सबै मिडियाहरूमा एकैसाथ धरती मातालाई हार्दिक स्वागत छ।
नमस्कार, विभिन्न टेलिभिजन युट्युब च्यानलबाट सुन्नुभएका बुवा आमा दिदीबहिनीहरूलाई धन्यवाद र आशीर्वाद भन्न चाहन्छु र सबैलाई धन्यवाद टक्राउन चाहन्छु।
अब मैले अलिकति प्रसङ्गलाई कोट्याइदिएँ होइन, तपाईँ केही आफ्नो विगतलाई पछ्याउँदै देशका केही ठाउँहरूमा तपाईँ जाँदै हुनुहुन्छ होइन, यो बर्खायामको समय छ है, हुन त तपाईँ कठिन कठिन परिस्थितिमा झुल्किनुहुन्छ क्या, अहिले पनि यो परिस्थिति हेर्दा अलिक कठिन परिस्थिति छ।
हजुर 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 हजुर
अहिले तपाईँको यात्रा चल्दैछ भन्ने कुरा हामीले थाहा पायौँ, कहाँ कहाँ के के गर्दै हुनुहुन्छ बताइदिनुहोस्।
हजुर हजुर। हाम्रो नेपाल हैन, नेपाल भन्दा पनि हाम्रो तपभूमि ठाउँ, ठाउँ ठाउँमा हिजो 22-24 राजाहरूले पनि तप गरेर नै श्रीपेश लाएर नै देशको रक्षा गर्नुहुन्थ्यो। जस्तै वनवासमा पनि हरेक चिजहरू गर्न जानुहुन्थ्यो, जस्तै तीर हान्ने हैन, शिकार खेल्न जाने, यो तपाईँहरूले सुनिराख्नुहुन्छ। त्यस्तै चाहिँ अहिले तपस्या गर्ने कमी पनि भयो। त्यस कारणले गर्दा अब मलाई तपस्या गरेको ठाउँहरू हजुरहरूले अब हो कि होइन, होइन, हजुरहरूलाई अब सत्ययुगमा भन्न हुन्न, भन्न हुन्न, सुनाउन हुन्न भन्थे राम्रो कुराहरू, अक्तिलो कुरा मात्रै समाजमा देखाएको कारणले गर्दा मैले अब ठाउँ ठाउँमा तपस्या जहाँ जहाँ तपस्या गरेँ त्यहीँ त्यहीँ नै मैले शक्ति जहाँ जहाँ पाएको थिएँ त्यो शक्ति अब सबैले सदुपयोग गर्नुपर्छ र सबैलाई देखाउन चाहन्छु, यो ठाउँमा यो प्रकट हुनुभएको थियो, यो ठाउँमा यो प्रकट हुनुभएको थियो भनेर। अब म काठमाडौँदेखिबाट गुल्मीसम्म रेसुङ्गाको शक्ति, म जन्मेको भूमि शक्ति, मैले 22-24 वीरेन्द्र राजा जानुभन्दा अगाडि स्वयं सेतो घोडामा प्रकट भएर स्वयं उहाँले दिएको आशीर्वाद, मैले केही भगवान्ले दिएर अमृत खाएको ठाउँ र मैले केही शिक्षा पाएको गङ्गाको तीर, त्यो देखाउन चाहन्छु सारा जनतालाई।
यसको मतलब अहिले जसरी तपाईँलाई हामीले धरती माता भनेर चिन्छौँ, सबैले चिन्नुहुन्छ, तपाईँले स्वदेश विदेशमा बस्ने सबैले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको नामसँग धरती माता जोडिँदै गर्दा तपाईँको ठुलो यसमा तपस्या छ, त्याग छ, then छ, धेरै वर्ष पछाडि तपाईँ धरती माता धरती माता भनेर चिनिनु भएको छ।
हजुर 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 हजुर।
त्यही तपाईँले गरेको दुःख मेहनत गरेको त्यो ठाउँलाई अहिले तपाईँले मिडिया मार्फत सबैलाई चिनाउन खोज्नु भएको।
मैले यो दुःख त मेरो लागि केही पनि होइन, दुःखले सुख चिनाउँछ र दुःखले सङ्घर्ष चिनाउँछ। दुःखमा सबै चिज हुन्छ, रहस्य खोजे पनि दुःखैमा भेटिन्छ, सुखमा भेटिँदैन। त्यस कारणले गर्दा दुःख नै साथी बनाउन सक्नुभयो भने जिन्दगी काट्न सक्नुहुन्छ भन्न चाहन्छु।
तपाईँ माता बनिरहँदा अलिक भावुक तरिकाले जवाब दिनुभयो, जिन्दगी के रहेछ जस्तो लाग्यो तपाईँलाई?
हजुर
हिजो तपाईँको कलाकारिता क्षेत्र गुल्मीदेखि बुटोल हुँदै काठमाडौँसम्मको यात्रामा जिन्दगी के रहेछ?
हजुर। जिन्दगी केही पनि छैन, एउटा माटाको भाँडो फुटेपछि जोडिन सक्छ र? सकिँदैन नि। त्यस्तै यो जीवन केही पनि होइन, एउटा सिसा फुटेर नजोडिन्छ, न घैँटो फुटेर जोडिन्छ। त्यस्तै जीवन मान्छेको जीवन हो। कसैले अहङ्कार गरेर पनि केही पनि पाइँदैन, जति गरिन्छ यही मृत्युलोकमा कर्म गर्न आउने हो। यो कर्म गरेर संसार एक दिन मृत्यु हुनु अवश्य छ। त्यस कारणले गर्दा मृत्युभन्दा अगाडि केही गरेर मर्नुपर्छ, इतिहास लेखाएर छोड्नुपर्छ भन्न चाहन्छु।
तपाईँको जो सत्कर्म छ नि, तपाईँले सबैलाई राम्रो गर्नुपर्छ, तपस्या गर्नुपर्छ, ध्यान गर्नुपर्छ, कसैलाई नराम्रो गर्नु हुँदैन भनेर जो एउटा पोजिटिभ भाइबमा तपाईँले छोडिरहनु भएको छ नि, यसले यो अहिलेको यस्तो समाजमा कस्तो असर पर्ला मैले गरेका कामले भन्ने लाग्छ यहाँलाई?
हजुर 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 हजुर
कहिलेकाहीँ मिडियामा हेर्नुहुन्छ होला, कसैले तपाईँलाई माया गरेका हुन्छन्, कतिले गाली पनि गरेका हुन्छन् यो मातालाई भनेर होइन, त्यो देख्दा तपाईँको यो मेहनत, तपाईँ देश दौडा गर्नुहुन्छ, बाढीहरू छोड्नुहुन्छ, यसको प्रभाव के रहन सक्छ भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर। मलाई लाग्छ कि मान्छेमा पहिला जस्तै भनौँ न 2072 साल 71 सालमा सायद धर्म भन्ने सायद नेपालमा पूजाको थाली बोकेर हिँड्ने कम मात्रामा भेटिन्थ्यो। मैले तप गरेर अहिले समाजले देख्नुभएको छ हैन। अहिले देश विदेश विश्वमा नै कर्म गर्नुपर्छ। हरे कृष्ण भने पनि उनै नारायणको नाम, हरे राम भने पनि उनै नारायणको नाम हैन, उनै विष्णु विविधा हेन आश्रवम भोरो सरस्वती परमा यदे नमम देवदेव सर्वशक्ति नारायणी विष्णु विष्णु भनेर सबैले चिन्नुभएको छ नि। यो शक्ति संसारले गरेको, मैले गरेको कर्मबाट मैले कसैको लागि गाली खान्छु, कसैको लागि जेलनेल हुन्छु, कसैको लागि नराम्रो हुन्छु नि, त्यो भोलिको दिनमा लाला बालाहरूलाई राम्रो सद्बुद्धि आएर भोलि आउन ज्ञानी महान यो देश विश्वले चिन्ने र महानतापूर्वक सबैले जान्ने बुझ्ने महान देश रहेछ। हामी नबुझ्ने अबुझ रहेछौँ, हाम्रो त भूमि शक्ति रहेछ, हामी सबैले कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ भनेर सबैलाई चिन्ने इतिहास बनोस् भन्न चाहन्छु।
अब जसरी देशलाई चिनिरहेछन् होइन, एउटा तप भूमि हो हाम्रो भूमि भनेर चिनिरहेछन्, त्यसमै तपाईँको जोड छ, यो भूमिलाई त्यसरी नै चिनाउन पाऊँ मेरो कर्मले भन्ने तपाईँको छ।
हजुर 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 हजुर
अब जस्तो यो कुरा तपाईँलाई सुनिसकेपछि तपाईँ अब काठमाडौँदेखि गुल्मीसम्मको यात्रा गर्दै हुनुहुन्छ भने त्यहाँ जाँदै गर्दा यो भिडियो हेर्दै गर्दा तपाईँका भक्तहरूले कतिले त भेट्न चाहिरहनु भयो होला, कति काठमाडौँ आउन नसक्ने हुनुहोला होइन, कति बुटोलमै भेट्न चाहनु होला तपाईँलाई, कति गुल्मीसम्म पुग्दा कति बाटोहरूमा माता हामी तपाईँलाई भेट्न चाहन्छौँ, तपाईँको दर्शन गर्न चाहन्छौँ, केही ज्ञान हामीलाई पनि दिनुहोस् भन्नुभयो भने तपाईँलाई अब यो बिचको यात्रामा भेट्न सक्ने कि नसक्ने तपाईँको दर्शन गर्न?
हजुर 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 हजुर। म त अब रेसुङ्गा जान्छु। म अब यो भनौँ न अब असार भरि त म एकदम बिजी हुन्छु। असारको 30 गते म काठमाडौँ नै हुन्छु हैन। म हरेक ठाउँमा तपस्या गरेर भदौको 1 गते 2200 2400 राजाहरूले सिरेपेच लाउनु भयो हैन। त्यो ठाउँको अहिले मान्छेहरूले एउटा घुम्ने एउटा मनोरञ्जनको हैन हरेक चिज गराउनु भएको छ नि हैन। त्यो ठाउँ वास्तवमा 2200 2400 राजाहरूले सिरपेच लाएको चिज भनेको के हो त? साक्षात् विष्णु भगवानले प्रकट भएर के भन्नुभएको अरे भने, म पटक पटक यो पृथ्वीमा प्रकट हुँदिनँ, तिमीहरूलाई म एउटा सिरिपेच दिन्छु, यो नै म विष्णुको स्वरूपमा हुन्छु भनेर यो संसार धान्नुपर्छ भनेर विष्णु भगवानले दिएको शक्ति यो नेपाल एउटा तपभूमिमा हो हैन। यो 2200 2400 राजाहरूले तप गरेको ठाउँमा हजुरहरूलाई भद्रकाली भद्र रूपेणी भनेर भन्छन्। भद्रकाली आमाले के भन्नुभयो भने संसार विश्वमा अब शक्ति यही तपभूमिबाट शक्ति प्रकट गरेर संसारलाई चिनाउँछु भन्नुहुन्छ उहाँले। भदौको 1 गते बढाइ लाउने भनेर भन्नुभएको छ र उहाँले कुन मनुष्यको अङ्गमा कुन शक्ति प्रकट हुनुहुन्छ त्यो तपाईँले पनि जान्नुहोस्, मैले पनि जान्ने हो हैन। सिँढी एकैचोटि तप गरेर ध्यान गरेर एकैचोटि त कर्म मिल्दैन। जब ठुलो मन्दिरमा जान पनि सिँढी एकैचोटि हामी उडेर जाँदैनौँ मन्दिरमा, हामी पाइला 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 सिँढी सिँढी तरेर नै हामी बल्ल उकालो चढ्न सक्छौँ भने यो पनि ज्ञान त्यही हो हैन। भदौको 1 गते भद्रकालीमा खुकुरी र तरवाल भनेको पहिचान के हो भनेर त्यो ठाउँमा बढाइ लाएर त्यसलाई फुल टिकाले पर्छेर भद्रकालीमा गएर फुलपातीले त्यो मन्दिरको शक्तिलाई बढाइ लाएर पनि झिक भन्नुभएको छ। त्यो मैले झिक्दाखेरि सबैले अनुमान गर्नु शक्ति हो रहेछ हो नरहेछ। 5 वर्षबाट उँधा 10 वर्षबाट उँधा बालबच्चा कामे अथवा कम्पन आयो भने त्यो मान्छे पापी होइन। हेर्नुहोस् होइन, शक्ति पहिला पहिलाका भन्दा धामी भन्थे, झाँक्री भन्थे, ठाउँमा मान्छेलाई डक्टरले सन्चो नभएको भने तिनै हेर हेर गरेर पनि तिनीहरूले पनि शक्ति दिएका ठाउँ ठाउँमा छ। अहिले माता पिता भनेर ठगी भनेर भन्नुहुन्छ, तपाईँले दिए खाने हो, चोर्न गएको छैन होइन। कसैले पनि माताको पिताको ठगी भनेर कसैलाई घृणा नगर्नुहोस्, तपाईँले को कस्तो छ भनेर चिनेर मात्रै अँगाल्नुहोस् भन्न चाहन्छु। यो कली हो, कलीको आजको भोलि भन्छन्। त्यस कारणले सबै जनताहरूले अब भद्रकालीको शक्ति 2200 2400 राजाहरूलाई घोडा जात्रा देखुनबाट हरेक चिजहरू त त्यहाँ त हामीले वर्षको एकचोटि त त्यो शक्ति देखाउनुहुन्छ नि त। राजा नभए भने पुलिसहरूले आर्मीहरूले त्यहाँ देखाउने पहिचान त छ।
जस्तो तपाईँले श्रीपेजको कुरा र राजाको कुरा बार बार लिएर नै रहनुहुन्छ।
हजुर
22-24 राजाले पहिले पहिले ध्यान तपस्या गर्थे र त्यो निर्देशन अनुसार पूजाआजा गर्थे, त्यो भएर राम्रो हुन्थ्यो।
हजुर
अहिले चाहिँ पूजाआजा हुन सकेन भनेर तपाईँले श्रीपेजसँग जोडेर गर्नुहुन्छ नि। यो कुरा जोडिरहँदा श्रीपेज र राजाको सम्बन्ध, केही पक्षहरू देशमा हामी राजालाई ल्याउँछौँ भनेर दुर्गा प्रसाई लगायतका धेरै टिमहरू पनि हिँडिरहनु भएको छ।
यो सिर्फ हजुर हजुर हजुर
श्री अब राजा आइसक्यो त श्रीपेच पनि आउने भयो। यो राजा र श्रीपेचको सम्बन्ध र केही जमात नेपालमा पनि छ कि राजालाई फेरि राजतन्त्र फर्किन सक्छ नेपालमा भन्ने अनुमान गरेका छन्।
हजुर हजुर।
तपाईँ जस्ता माताहरूले, झाँक्रीहरूले बेला बेलामा दिएका वचनहरू अनि ती भविष्यवाणीहरू पनि सुन्ने गर्छौँ, के यो सम्भव छ?
भदौको 1 गते बढाइ लगाऊ, त्यसपछि विष्णुको अंश हुनैपर्छ भनेर भन्नुहुन्छ हैन। तर को हुनुपर्छ भनेर तर मलाई देखाउनु भएको छ, तपाईँहरूलाई देखाउनु भएको छैन है।
त्यो तपाईँले जनतालाई बताउनु पर्यो नि त, तपाईँलाई देखाएको
म जनतालाई भदौको 1 गते हैन स्वयं मैले बताउने छु हैन।
कुर्नु पर्यो, भदौ 1 गतेसम्म कुर्नु पर्यो
यस्तो हो कि कर्म गरे फलको आश नगरे भन्छन् नि। बिरुवा पनि त पहिला केही दाना लगाएपछि त्यो बिरुवा बनेर अनि फल दिनको लागि केही समय हामीले पर्खिनुपर्छ। त्यस्तै चाहिँ एकैचोटि भनेर पनि यिनीहरूलाई लाग्दैन। अब भदौको 1 गते उत्तरदेखिबाट अब पश्चिमदेखिबाट कहाँको बाजा आउनुहुन्छ, 22 ताल हान्ने बाजा आउनु पर्यो के। 22 ताल भनेको हाम्रो इन्डिया देश विदेशमा जताकतै हाम्रो संस्कृति देखाउने, हाम्रो पहिलाको संस्कृतिहरूको म केदारनाथ, बद्रीनाथ हैन, देहरादुन, म नीलकण्ठ, पाथिभरा म हर ठाउँमा गएँ हैन। हाम्रो संस्कृति झल्किने संस्कार पहिलेदेखिबाट चिनाएको संस्कारहरू ठाउँ ठाउँमा एउटा भित्तामा एउटा चित्र बनाएर लेखिएको छ हैन, चित्र कोरिएको छ। अनि फेरि हर कुराहरू रुखमुनि बसेर डाक्टर बनेको, पाइलट बनेको, ऋषिमुनिका भगवान बनेको, त्यस्तोहरू हरेक चित्रहरू चित्र जस्तै निमको बुट्टा, पिपलको बुटमा, सालको बुटमा, हरेक बुट्टामा हरेकमा नै ध्यान तप गरेको चित्रहरू छ।
तपस्या गरेको।
त्यसले के चिनाउँछ भने ओहो हामीले ध्यान गरेर नै हामी डाक्टर बन्ने रहेछ, तप गरेर नै ज्ञान पाइँदो रहेछ र तप गरेर नै सत्य पाइँदो रहेछ। र मलाई स्वयं पनाको गङ्गाको तीरमा मलाई लेखाको अक्षर पनि तपाईँलाई मैले त्यहाँ गएर देखाउन चाहन्छु। यति लेख्दा लेख्दै बोल्दा बोल्दै भगवान्ले कति दिनुहुन्छ त्यही शिक्षा नै तपाईँहरूको लागि अब लागू गर्नु भन्न चाहन्छु।
अब अलिकति राजतन्त्रको कुरा गऱ्यौँ, अलिकति अहिले नयाँ पुस्ताको कुरा गरौँ न।
हजुर हजुर हजुर
जस्तो बालेन शाहको कुरा गरौँ, अनि कतिले अबको आउने 84मा बालेन शाहको विषयमा विभिन्न टिका टिप्पणी गरिरहनु भएको छ।
हजुर
अब देशमा राजा होइन बालेनले चलाउनु पर्छ पनि भनिरहेछन् होइन।
हजुर
अनि रविको पनि कुरा चर्चा चलिरहेछ र अहिले पछिल्लो समयमा रविलाई केही पक्षहरू गाली गर्ने पनि छन् र त्यत्तिकै सपोर्ट गर्ने पनि छन्।
हजुर हजुर।
उहाँहरूको के देख्नुहुन्छ तपाईँले केही अन्तर्ध्यानमा यस्तो देशमा केही उथल पुथल होला?
मैले त अब रविलाई त धेरै जस्तो खुट्टा काट्ने नै देख्छु होइन। धेरै जस्तो अघि बढ्ने भन्दा पनि उहाँले गरेको जस्तै सबैलाई त विश्वास दिलाउन त आदि सक्नु भएन रवि लामिछानेले होइन। त्यसमा पनि कति सत्यता छ भने त भगवान्भन्दा ठुलो त रवि त होइन नि त होइन। उहाँले कति कर्म गर्नुहुन्छ त्यसैको स्थान त्यसैको पद भगवान्ले दिने हो। किनभनेपछि ईश्वर बिनाको हामी हुनै सक्दैनौँ, बुझ्नुभयो। त्यस कारणले गर्दा रविले कति गर्नुपर्ने, सत्यता रहेछ भने अवश्य माथिसम्म सिँढी चढ्नुहुन्छ होइन। यदि सत्य छैन, कसैको देश विदेशको कुरा सुन्नुपर्छ अनि आफ्नो देशमा पनि अलिकति खुट्टा काट्ने प्रयास छ भने तपाईँ जस्ताको तस्तै हुन सक्नुहुन्छ। किनकि म पनि मेरै कुरा गरौँ, म कसैलाई काख र कसैलाई कोल्टो गर्दैन। उहाँले पनि प्रगति गर्नुहोस् र सकेसम्म सत्यता गरे अवश्य सत्य मिल्छ भन्न चाहन्छु। अनि अलिकति रविमा के अरे बालेन शाहको कुरा गर्नुभयो। बालेन शाहमा पनि जति ज्ञान छ त्यतिमा पनि अलिकति घमण्ड देखिएको छ, बुझ्नुभयो। घमण्ड भनेको के हो भने तपाईँ मूर्खले नजानुहोस्, घमण्डले नजानुहोस्, ज्ञानले जानुहोस्। अवश्य पढे अनुसारको शिक्षा सबैलाई सदुपयोग गर्नुहोस् होइन, त्यो अनुसारले अघि बढ्नुहुन्छ भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ।
हजुर हजुर
हुन्छ, तपाईँ काठमाडौँदेखिको अब गुल्मीको यात्रामा निस्किनुहुन्छ, त्यो यात्रामा हामी पनि सँगसँगै तपाईँलाई सकेसम्म पछ्याउने कोसिस गर्नेछौँ, तपाईँको अपडेटहरू दिने कोसिस गर्नेछौँ।
हजुर हजुर
यो भिडियो हेर्नेहरूले अन्तिमसम्म हेर्नुहोला।
हजुर हजुर।
अन्तिममा मिडिया मार्फत केही भन्न बाँकी छ भने भन्नुहोस्।
मैले के भन्न चाहन्छु भने सारा जनताहरूलाई होइन, मैले जस्तै रेसुङ्गा गएर बालासिद्धको ठाउँमा श्री रामले पनि नरसिंह अवतार गरेर श्री लक्ष्मीनारायण तपस्या गरेर होइन श्री राम पनि जन्मेको भन्ने सबैलाई थाहा छ।
उहाँले नै पूजा गर्दै श्रीराम जन्मिनु भएको भन्ने थाहा छ होइन।
हजुर।
त्यो ठाउँको मैले सबैलाई परिचय दिन चाहन्छु होइन। अनि अरूले भन्न हुन्न र गर्न हुन्न भन्ने पक्ष म जाँदिनँ। र मैले नेपालको जडीबुटी जसरी पाएको छु होइन, मलाई तपाईँले धन होइन, तपाईँले एउटा पवित्र माया, मैले पवित्र आत्माले दिन्छु भने तपाईँ पनि त पवित्र आत्माले मलाई माया गर्नु पर्यो नि त। यो मलाई काँडा बनेर होइन, तपाईँले एउटा फुल बनेर तपाईँले सदुपयोग गर्नुहुन्छ भने म एउटा राष्ट्रको गहना हो है। एउटा सरस्वती मैले अब यो संसारमा गीत भनेको मलाई लागु लाग्छ, मैले आफूले जानेको सबैले गीत गाउन दिनुहुन्छ र गा भने पर मैले अब सबै गीत गाउँछु मैले अब समाजमा।
ए, भनेपछि सबै खालका भजन मात्रै नगाएर अरू लोकदोहोरी, अरू जस्तो खालको गीत पनि तपाईँ गाउनु वरदान छ तपाईँ।
भजन लोक दोहोरी आधुनिक मलाई सरस्वती माताले दिनुभएको हो नि त, वरदान छ नि त, सरस्वती माताको मेरो कृपा हो। कसैले कोल्टो गरेर घृणा गर्न पनि म त्यसरी अब म कसैको कुराहरू पनि सुन्दिनँ। र अर्को कुरा के भन्छु भने भजन र अब धर्मको बारेमा पनि कति कति कहाँ छ के छ भनेर नेपाल चाहे इन्डिया चाहे भारत होइन, चाहे अमेरिका चाहे अस्ट्रेलिया चाहे जुन देश होस्, भारत भने नि इन्डिया भने नि एउटै हो। र सबै देश विदेशमा यो कति शक्ति रहेछ भनेर विचार गर्न आउनुहुन्छ भने सत्य त के हो भनेर अगाडि नै हजुरको परिचय दिन चाहनुहोस् होइन। अब म के भन्छु भने आजसम्म तपाईँले तपस्या गर्नुभयो, कति शिक्षा दिनुभयो, कुन वेदमा कसरी लेखेको छ, कुन मानिसहरूलाई कसरी घृणा गर्दा हुन्छ अथवा हुन्न भनेर सबैले अब जान्नुपर्छ। नेपाल पछि परेको कारण के त कुरा काट्दा र निन्दा चर्चाले गर्दाखेरि हो, त्यो अब गर्नको लागि होइन। अब देशले पनि केही शिक्षा दिनुपर्छ र शिक्षा बिनाको देश, देश बिनाको शिक्षा भइरहेको छ। अहिले जहाँ धेरै पैसा हुन्छ, जहाँ अलि मिठो खुवाउँछ, त्यस्तै त्यस्तै स्कुल रोजेर महिनाको एउटा सानो शिशु बच्चा एउटा क्लास पढेको विद्यार्थीको लाख लाख रुपियाँको उसको आउँछ कि परीक्षाको फिससम्मको महिनावारीको गर्दा गर्दै त्यस्तो हुन्छ। त्यस्तो पैसाले मात्रै नपढाउनुहोस्। शिक्षा भनेको सरकारीमा स्वयं सरस्वती माता प्रकट भएर बसेको ठाउँमा तपाईँहरूले अलिकति त्यो सदुपयोग गर्न नजानेको कारणले गर्दा पनि अलिकति सबैलाई शिक्षा दिँदा दिँदै स्कुलमा पनि ढलिरहेको तपाईँहरूले देख्दै हुनुहुन्छ समाजमा। यो पनि नहोस्। अब शिक्षा भनेको के हो र सर भनेको के हो, सरहरू गुरुहरू भएर आफ्नै विद्यार्थीहरूलाई पत्नी बनाएर पति बनाएर त्यसमा पनि अलिकति समाजमा होइन एउटा पढ्न गएको विद्यार्थीहरूलाई एउटा गर्भस्ट्या गराएर अनि त्यसपछि मेरो गर्व होइन भनेर अलिकति लत्याउने काम अलिकति समाजमा देखेको पनि यो पनि नहोस् भन्न चाहन्छु।
गलत संस्कार बसिरहेको। हजुर, हुन्छ।
र सबैले अब पढ्नुपर्छ, ध्यान गर्नुपर्छ। अब हामीले के पढ्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ भनेर अब थोरै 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 गरेर म जहाँ जहाँ जान्छु त्यही शिक्षा दिँदै सबै भक्तलाई चाहन्छु।
हजुर, हुन्छ। तपाईँको शिक्षा, तपाईँको ज्ञान अब हामी मिडिया मार्फत पनि देखाउनेछौँ र तपाईँलाई भेट्न चाहनुभयो भने तपाईँको नम्बर पनि यहाँ राख्नेछौँ, हामीले भेट्नुहुनेछ।
हजुर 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 हजुर।
हुन्छ, हामी अन्य भिडियोहरूमा भेट्नेछौँ। हस्, धन्यवाद छ, नमस्कार।
हस्, सबै भक्तहरूलाई पनि म यो भन्न चाहन्छु, सबैले प्रेम गर्न सिक्नु, अज्ञानी र मूर्खले होइन ज्ञानी भएर हिँड्न सिक्नु भनेर भन्न चाहन्छु। सबै जनतालाई कोटी कोटी प्रणाम र भगवानको बारेमा के सत्यता छ भनेर सबैलाई अब देखाउन चाहन्छु। अब म 2081 सालबाट सबैलाई ज्ञान शिक्षा दीक्षा भनेको पढेर मात्रै हुँदैन कि एउटा शिक्षा पनि महान भएर दिनु पनि त्यो पनि शिक्षा हो, त्यो पनि हजुरले सदुपयोग गर्नुहोला। अबको बच्चाहरूले पनि सदुपयोग गरून् भन्दै यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।